Hey guys, welcome back to my channel. आज पनि हामी
आज के लिएर आएको छ मलाई पनि थाहा छैन।
इन्ट्रोडक्सन they पहिला।
मी दीप्ति पाण्डे
मी रोजी पौडेल बिर्सिस पोखरेल। ओके गाइज, आजको चाहिँ हाम्रो गेम यस्तो सस्पेन्स छ कि यसलाई पनि थाहा छैन आज हामी चाहिँ के कन्टेन्ट लिएर आएको छौँ भनेर। स्पेसल्ली मैले है, मैले चाहिँ के कन्टेन्ट लिएर आएको छु भनेर चाहिँ यसलाई कुनै पनि आइडिया पनि छैन।
मलाई केही थाहा छैन आज।
अलिअलि गेस त गरी होला, देख्न एउटा दुइटा कन्टेन्ट देखेको छु त्यसमा सामान, तर के हो मेन कन्टेन्ट आज के गर्ने हो चाहिँ यसलाई थाहा छैन। ओके, हामी आजको
फिलिङ नर्भस।
नाति त्यस्तो केही छैन। म चाहिँ आजको गेम उ गरेर जान्छु है त। थोरै यसले यसो यसो गरेर देखिसी, तर यो के हो मेन गर्ने के हो भन्दा चाहिँ यसलाई थाहा छैन है। ढ्यान ट्यान।
के गर्नु हो? तरकारी पकाउनु।
के छ?
भिडियोमा तरकारी पकाउनु त
के छ हामीसँग? टमाटर, घरमा फलेको कागती, घरमै फलेको टमाटर, अनि करेला किनेको भइहाल्यो, आलु पनि किनेको, केरा, पियाज, बोडी, भिन्डी घरमा फलेको, अनि खुर्सानी, अनि छ लसुन। र आजको मेन
ये मेरे साथ क्या होने जा रहा है?
हिन्दी नबोल ल। आज हामी चाहिँ यो के हो मेन भन्दाखेरि चाहिँ र भेजिटेबल इटिङ च्यालेन्ज।
मलाई लागिरहेको थियो, म काँचो केही खान सक्दैन, कागती बाहेक।
तर खानुपर्छ। अझै हामीसँग मेन एउटा चिज त तपाईँहरूलाई देखाउनै छ, काँचो
काँचो आएको जति खुर्सानी लिएर आऊ।
अँ खान्छस् खुर्सानी, यो लास्टमा खाने हो। टेन्टड्यान टेन्टड्यान, त्यो सबै काँचो चिज खाने भएको भएर यो पनि काँचो लिएर आएको मैले।
पाकेको त हुन नि परेन।
छ थियो, तर मैले काँचो नै लिएर जाने भनेर चाहिँ सबै काँचो छ नि त, त्यही भएर। ओके गाइज, आजको चाहिँ हामी सुरु गर्छौँ। कसरी भन्दाखेरि अब पुरै सकिने त नै, तर हामी अब यही भेजिटेबलहरू चाहिँ पकाएर चाहिँ अलमोस्ट खाइरहेको हुन्छौँ, तर यही चिज हामीले काँचो खाँदा चाहिँ कस्तो हुन्छ, कस्तो स्वाद हुन्छ, अनि कस्तो फिल गर्छौँ हामीले भनेर चाहिँ त्यो एक्सपिरियन्स गर्नलाई चाहिँ मैले लिएर आएको हो।
यो एक्सपिरियन्स गर्नको लागि गाई भैँसीलाई सोधेको भए हुन्थ्यो।
तर यो गाई भैँसी ल्याएर त गाई भैँसी होस्, पकाएर खाँदा त खान्छ चाहिँ
म म काँचो खान्छ नि उनीहरूले।
बा। ल ओके त बाल यसो टक्क बानौँ, त्यसपछि
म चाहिँ
Get into the video. ल है त।
ओके गाइज, सुरुमा चुज गर्दा के खान्छस् त? तेरो चोइसमा म दिन्छु त काटेर।
कागती।
कागती, तर बोक्रेसित खानुपर्छ फेरि।
छि,
हो, कस्तो घरमा फलेको हेर त, कस्तो दामी जुस छ, फुचुचुच्च निस्क्यो भने त निस्किन्छ कि नै देखिन्छ कि नै?
यो कागती हो कि मौसमी हो र?
कागती हो
होइन, मौसमी।
ला, हो कि कागती रोगसँगै हाल्ने अनि
हुन्न, बचाङ बुचुङ कागती त झन् सबले वान बी वान खाएर कति उ गरिहाल्छन्। यसको सिड निकाल्ने चान्सेस हुन्छ you can. How is it feeling? कस्तो लागिरहेछ तँलाई? कस्तो अनुभव भइरहेछ आज? म कुन चाहिँ दुनियाँमा पुगिरहेको? कहिले कागती तरकारी खाएको घर पकाउने बेलामा, पकाउनु पहिला खाएन। म यसमध्ये चाहिँ एउटा दुइटा चाहिँ मैले खाएको छु पकाउने बेलामा चाहिँ, तर मेरो चाहिँ एउटा गोबी पकाउने भएको भए दामी हुन्थ्यो। टमाटर पनि खान्न मैले, केरा पनि खान्न। आज तेरो सही हुने भयो। एक्सर्साइज यो धेरै मम्मीले त्यस्तो नाटक गरिरहेको गर्नुहुन्छ। गाइस, म निकालेर रेडी गरेँ। अब यसको पालो। के गर्ने, हामीले एउटा एउटा पालो पिलो खाएर एक्सप्रेसन या कस्तो फिल गर्यो भन्ने कि एकैचोटि टप्प हाल्ने? म यो खाइसकिन्छ, खानुपर्छ। छिटो। अनि हजुरको त इजी छ, मेरो त हेर्नु पछाडि बोक्रा। ए, मेरो त बोक्रा खाने, म पछाडिको भाग लिगम त्यसो भए। ओ my God, होइन, बिचबाट निकाल्नु न, अन्त चपाउनु इजी हुन्छ क्या। त्यसले पनि बिचको निम्ति कति मिहिनेतले बिउ निकालेको भए मैले। कस्तो फ्रेस छ हेर्न कागती फेरि। फ्रेस भएको दामी छ अनि कस्तो।
रसहरू पहिले एकैचोटि हालेर स्वाट्ट 1 2 3 गरेर हालेर अनि गर्ने है त। ल फेरि रोक्न पाउने चाहिँ मैले हालिसकेपछि 1 छिटो ल 1 नाइ नाइ नाइ, पुरै निल निचो नो, त्यो गर्न पाइँदैन।
उता हार्यो भने निकाल्न पाइएन।
कागती त हो नि, करेला त ल ठिकै छ त्यो गर्न कागती ल ठिक छ, खा ल, सबै खा त्यसो।
करेला बरु म खाइदिन्छु।
1 2 3।
मिठो छ।
घरिघरि होइन कस्तो आहा, त्यस्तो।
पनि छैन मिठो टाइपको के, खाम खाम जस्तो घरको फ्रेस भएर हो क्या।
एकदम मेबी घरको भएर होला।
हिजो साँझ टिपेर अरू खान्छस् होइन त, मलाई एकदम मन पऱ्यो भाइ त।
मैले भ्याएँ।
भ्याइयो। तर कस्तो लाग्यो कागती?
कागती चाहिँ मिठो, एकदम त खानै नसक्ने जस्तो।
मिठो छैन? छैन, कस्तो मिठो मिठो टाइपको छ। केरा हामीसँग छ काँचो केरा है, अब बोक्रेसी त खानिदिने कुरा भएन।
केरा चाहिँ बरु सकिन्छ होला।
कस्तो हुन्छ काँचो खान्छस्? खसखस आउँछ नि यहाँ। भिन्डी र बोडी भन्दा त राम्रो हुन्छ होला। बोडी त कस्तो मिठो हुन्छ त, तैँले बारीमा फलेको बोडी टिप्दै खाँदै गरेको भिन्डी पनि खान्छस् बारीमा फलेको? ए भगवान्, मैले बारीमा फल्दाखेरि भिन्डी चोरी चोरी बारीमा गएर खान्थेँ। यत्रो ठुलो उस्तै त खाने यत्रो आधी खान्छु।
1 2 3। कति थोरै बाइट गरेर मैले यस्तो बाइट गरेर
मुखै खानु छ यत्रो।
त्यो मुखमा हाल्यो नि पछि जिब्रोमा कस्तो हुने चाहिँ यस्तो खसखस खसखस टाइपको।
कागती हुँदा पो कस्तो छ, कागतीको टेस्ट मिलेर हो कि कस्तो?
कागतीको त तितोपन पनि मिल्यो तर होइन।
पानी खान पाइन्न।
नो भ्याइएपछि बल्ल
कसम यो त खान सकिन्न।
खा। ल दुई बाट भयो एकचोटि। त्यो मुखको निल्नुपर्छ, मुखको निल चाहे जसरी एनी how.
पाएँ।
नपाएँ मैले लिएँ। हल्का जिब्रोमा त्यो लेयर टाइपको खसखस हुन्छ, अरू त खासै त्यस्तो लागेन मलाई चाहिँ।
सायद त कागतीको मिक्स भएर क्या अझै बाहिर खानु।
अब छ हामीसँग काँचो आलु। आलु खान्छस्? खाइछस्?
छिलेर।
यो त हाम्रो प्याकहरूमा पनि लगाइन्छ नि, यो आँखाको लागि पनि राम्रो हुन्छ नि यो, थाहा? यता यता डार्क सर्कलहरू जान्छ। पहिला खा, त्यसपछि लगा। ल। फास्ट फरवर्ड गरेर गरिदिने कि यो बोकाहरू छिटो गरिदिनु त भिडियो पुरा कति लामो हुन्छ। ल ओके, अब खाने?
1 2 3। Not bad.
टेस्टै छैन। कस्तो माटो माटो भएर तर।
त्यो माटोमै फल्छ त। तर यो आलु के जुन पाकेपछिको जुन आलु भन्ने चिज हुन्छ नि, त्यो काँचोमा केही पनि छैन त होइन।
आलु भनेपछि त यत्तिकै पनि सिम्पल खान सकिन्छ, तर काँचो कस्तो कस्तो मैले भ्याइसकेँ।
यसको कति आइटम बन्छ, झोल हाल्यो भने पनि अर्कै स्वाद, फ्राई गरे अर्कै स्वाद, तर धेरै भेराइटी बन्न सकिन्छ, तर काँचो खाँदा त्यस्तो खासै फ्लेभर चाहिँ छैन।
फ्राई, आलु कबाब। टमाटर नदिनु है मलाई।
खाने हो। नेक्स्ट बोडी। ल बोडी त पुरै तुर्न पर्छ हातमा आएको जति। यसो टुप्पो टुप्पो खाक्नु हो, अहिले झ्याल्ली नगरे।
आधी खान पाइन्न।
ल रेडी 1 2।
यो त मेरो ठुलो ल्याएन त।
छैन, कस्तो नापेर हो र बोडी खाने पनि यी अहिले भुवाक्क खान्छ।
यो मोटो म उल्टो खान्छु।
अलि पिठा खान्छु ल। 1 2 ला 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 लास्टै पीडित बनिस्। 1 2 3। मिठो हुन्छ खा, मलाई त मनपर्छ।
हल्ला पो मनपर्छ।
हेल्दी छ, कम हेल्दी छ, तर कति फाइदा हुन्छ।
मैले आजसम्म सलाद पनि खाएको
भोलि बिहान उठ्दा गोरी राम्री ग्लोइङ भएर उठ्छिस्।
म कालो नै ठिक छु, यस्तो खाएर गोरो हुने नै रहेछ।
कस्तो छ त बोडीको स्वाद कस्तो लाग्यो?
बहुत नमिठो, म सक्दिनँ।
यसको स्वादै छैन क्या, त्यस्तो नमिठो त खाए हुन्न, त्यसो गर्नु पाइन्न। मैले खाएर भ्याइसक्यो, त्यस्तो खानै नसकिने त छैन भयो।
मैले आलु भ्याएँ, कागती भ्याएँ, बरु कागती खाएँ।
खा त्यो खा, प्याज दिन्छु फेरि। प्याजै गाइस, त्यो छिटो भ्याए पिठा खान्छस् त अनि अहिले। ए के गरिस् तैँले? ल ल ल ल ओके गाइस, यसले बोडी पनि खान सकिने है।
काँचो कसरी खाने?
प्याज त खान्छस् नि सलादमा,
नाइ,
तर खान्छस् के?
पाकेको
प्याज पाकेको।
प्याज
1 2 3 गो।
एकैचोटि हाल्ने हो। Not bad bad.
Compared to that gobi and केरा. नाकै कस्तो भयो?
पिरो भएन? आएन तँलाई पिरो? के हो विदाउट एक्सप्रेसन त? घाँटीमा कस्तो छस्स गयो पिरो।
मेरो नाकमा गयो कि, त्यही भएर घाँटीमा त केही आएन।
ओके गाइस, टमाटर।
नाइ, प्लिज।
घरमा फलेको टमाटर कस्तो मिठो हुन्छ अहिले।
टमाटर त सक्दिनँ, भमिट आउँछ।
अँ, हुन्छ तँलाई भमिट। कस्तो दामी हुन्छ सलादसँग खानु। ल, तँलाई थोरै दिन्छु म, धेरै लिनु। क्वाप्प मुखमा हाल्नु। 1, 2, 3, गो। म त आज त रोक्छु। छिटो खा।
टमाटर सक्दिनँ कि साँच्ची।
नै, नै, हुन्न, छिटो खा। 1, 2, 3, गो। मिठो खा। त्यस्तो नमिठो छैन कि, खा। खा। चबा, अलिअलि त चबा बरु। हुन्न, तिनचोटि चबा, त्यसपछि थुक ल। तिनचोटि चबा, त्यसपछि थुक। वान, ल चबा। 1, 2, 3।
कामै गर्नु भएन।
ओके।
घोप्छ होला नि यस्तो यस्तोले।
घोप्दैन न, तेरो टाउको। हामीले कति खान्थ्यौँ अझै। भिन्डी चाहिँ गाइस यसो चिरेर हेर्न पर्छ है, नत्र झ्याम्म खाने अनि स्याउ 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 स्याउ। भेज खाँदा नन भेज पर्ला फेरि। क्लियर छ ल।
यसको टेस्ट
मिठो।
अब कतिचोटि भएको?
मलाई मनपर्छ क्या।
मिठो सानो। खुर्सानी पनि हो। बहुत थपेर।
त्यसो सिँगे खा नि त।
केही हप्तामा पो सकिन्छ।
ओके, नेक्स्ट छ हामीसँग लसुन।
म केही खान सक्दिनँ यार, अब यस्तो।
मिठो हुन्छ लसुन त। तर चिउराहरूसित अनि त्यो मासुसित, पछि जब मासु चिउरा खाइन्छ नि, त्यति बेला यो लसुन खा, कस्तो मजा आउँछ।
मसला। दिदीलाई एकदम मनपर्छ।
1, 2, 3।
No reaction.
पिरो भएन?
मैले एकैचोटि निल्दिएँ।
हँ?
यति चपाए चपाए निल्दिएँ।
बहुत बाठी रहेछ, त्यस्तो गर्नु पाइन्न है।
चपाए नि, पुरै चपाएपछि पनि निल्न खोजेपछि
आँसु नै आयो मेरो त।
डाइरेक्ट।
अब छ हामीसँग
त्यो के हार्ट पेसेन्टलाई लसुन खान भन्छ है? लसुन झन् कस्तो पोलेर बिचराहरूले खायो भने त झन्।
करेला लिएर चाहिँ खान सकिने, करेला चाहिँ। 1, 2, 3, गो। के भन्न लाग्दैछ?
मलाई थाहा भएको भए नि यस्तो यस्तोहरू च्यालेन्ज ल्याउन आउँथ्यो नि, कस्तो राम्रो राम्रो तरकारी गर्थ्यो नि।
अँ, मिठो मिठो तरकारी तेरो लागि। 1, 2, 3, गो।
बाई।
कस्तो हो नि कि खसक्क जाँदाखेरि त होइन।
छाती पोलिरहेको थियो लसुन खाएपछि त। आमा, हजुर प्याज खानुभएको होइन?
तैँले पनि त्यहाँ राखेको नि आधा, मैले नि यति राखेको।
मेरो हेरेर हजुरको चिटिङ। चिटिङ।
खान्छु कि। ल, तैँले यति फालेथिस् नि।
मैले त्यति फालेको थिएँ हजुर, त्यो खाना थियो। अब लास्ट खुर्सानी हो।
लास्ट खुर्सानी आँप छ नि।
ए नाइ, म त नमिठो। यो खुर्सानी खाने क्या, हातमा देखाउन खुर्सानी झडाउँछ। पत्ता। पहिला के हिजो झुक्केर हातमा खुर्सानी।
धेरै माथिको खाना हुन्न कि पिरो, बाबुलाई पिरो हुन्छ। One, two, three, go.
निल्दिएँ मैले त।
हँ?
निल्दिएँ चपाएर।
त झ्याल्ली गर्छिस् है।
चपाएर निलेको नि।
अनि पछि चपाएर निल्छिस्। ओके गाइज।
लिन मलाई यस्तो हुनुपर्छ। खुर्सानी करेला खाइदिने।
आँप पनि लास्टै जिद्दी। त्यो मस्कारा लाउँदा हुन्छ नि, गाजर लाउँदा हुन्छ नि, त्यस्तो नगर भने, मुख त्यसो नगर भने पनि हुन्छ। बल्ल पिरो भएर तिम्रो। One, two, three.
एकैचोटि खाने हो?
नै, अलिअलि।
अब किन खाएन मैले?
यो के हुन्छ हामीलाई एउटा खाने बित्तिकै एउटा आँखा बन्द हुने।
बोक्रा पनि खाने हो? गएर पिरो भएर अघिको।
भयो, म धेरै खाने, त्यो बाबुलाई अमिलो उ आउँछ क्या।
मेरो पनि त्यो भएको बाख्रा।
कस्ती हो, अरू त खाएको छु नि मैले, जुन मेन अमिलो खानु हुन्न त्यो काँचो।
नखाने भने बच्छ नि म पनि।
पिरो खान हुन्न मेन बढी।
सुप खाने अहिले।
ओके गाइज, हाम्रो आजको च्यालेन्ज भने पनि अनि खाइसकेपछि कस्तो एक्सप्रेसन आउँछ भने पनि यही थियो।
त्यो मेरो लागि पनिसमेन्ट थियो।
ओके गाइज, हामी नेक्स्ट टाइम हामी नेक्स्ट भिडियो, नेक्स्ट कन्टेन्ट लिएर आउने नै छौँ, यस्तै रमाइलो रमाइलो गर्नको लागि।
दामी कन्टेन्ट लिएर आउँछौँ।
तबसम्मको लागि stay safe,
stay healthy. हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, साथीहरूमा सेयर गरिदिनु जति सक्नुहुन्छ।
Okay, thank you guys, bye.